안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। युनिट बाई क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि हामी युनिट बाई क्वेसनहरू प्र्याक्टिस गर्ने सिलसिलामा भने आज हामी युनिट 11 अथवा सिप इल ग्वामा प्रवेश गरिसकेका छौँ। आजको युनिट चाहिँ इक्जामको लागि धेरै महत्त्वपूर्ण भएको कारणले युनिट 11बाट सोध्न सकिने सम्भावित मिचुलदेखि लिएर सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नजानेको मिचुलहरू, नजानेका पार्टिकलहरू, नजानेका ग्रामेटिकली कुराहरू, नजानेका तपाईँको ग्रामरहरू, त्यो सम्पूर्ण कुराहरू मिनिङदेखि लिएर सम्पूर्ण लेख्दै पढ्दै होला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरिहालौँ। आज पनि हामी यो छिबानिल भन्ने युनिट छ, यताबाट इक्जाममा धेरै क्वेसन सोध्ने भएको कारणले चाहिँ हामी आज धेरै महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ साथीहरू। आज मिनिङ चाहिँ अन्तिममा प्र्याक्टिस गर्नेछौँ है। फिसुधान मिनिङ चाहिँ अन्तिममा प्र्याक्टिस गर्नेछौँ। सुरुमा चाहिँ हामी क्वेसनबाटै हेर्नेछौँ है। क्वेसन एकदमै इम्पोर्टेन्ट छ, सानसानो कुराहरू लेख्दै पढ्दै गर्नुहोला। ल, सुरुमा हामी मिचुलबाट सुरु गरौँ। त्यो युनिटबाटै निकालेको मिचुल हो। आज चाहिँ युनिट 11मा पुगिसकेका छौँ, जसको छेमुख रहेको छ छिबानिल भनेको छ। छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको काम भन्ने युनिट रहेको छ। योसँग सम्बन्धित भएर महत्त्वपूर्ण क्वेसनहरू सोल्भ गर्नेछौँ। सुरुमा त्यहीँबाट निकालेका मिचुलहरू, ग्रामेटिकली कुराहरू अथवा फुलगुची थुङ्साहरू भए के के छन् त्यो भित्र रहेर हामी मिचुलहरू तयार गरौँ। ल, 1 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। 1 नम्बर हेर्नुहोस् त, यहाँनिर पाल्लेरुल नरुसियो भनेको छ। 2 नम्बरमा फाबुल छिसुसेयो भनेको छ। 3 नम्बरमा ओसुल थार्य सयो भनेको छ भने 4 नम्बरमा मन्जिरुल थसेयो भनेर भनेको छ। ल साथीहरू, दुईटा कुरा बुझ्नुहोस् यहाँनिर है। स भन्ने अपवादको रूपमा हामीले फुलगुचिक थुङ्सामा हट्ने जति क्रियामा सलाई पूर्ण रूपमा हटाउनुपर्छ भने नहट्ने क्रियामा चाहिँ हामीले डाइरेक्ट जोड्नुपर्छ। अब हुनुपर्ने के हो भन्ने कुरामा अब सेयो र उसेयोलाई ख्याल गरौँ त। यो त हामीले धेरै भोवेल्समा इन्डिङ हुँदा सेयो जोड्ने साथीहरू, कन्सोनेन्टमा इन्डिङ हुँदा उसेयो जोड्ने होइन। ल आएमा ललाई हटाएर सेयो नै जोड्नुपर्छ। ललाई हटाएर के जोड्ने? सेयो। पाल्लेरुल नल्दा भनेको के हो? कपडा सुकाउनु। अब पाल्लेरुल नल्दाबाट के हुनुपर्ने साथीहरू? ललाई हटाएर उसेयो नभएर ललाई हटाएर नसेयो हुनुपर्ने। नल्दाबाट के हुन्छ? नसेयो भनेको सुकाउनुहोस् भनेको। अनि फाबुल छित्ता भनेको भात पकाउनु। अब छित्ताको स हट्छ साथीहरू, हामीले पढेको हो नि त होइन। छित्ताको स हटेर दा पनि हट्छ होइन। अनि स हटेर छित्ताबाट क्षय हुँदैन है, के हुन्छ? छिअयो हुन्छ। छित्ताबाट के हुन्छ? छिअयो हुन्छ। सेयो र उसेयो जोड्दाखेरि साथीहरू फाचिमको स चाहिँ हटाउनुपर्छ। छित्ताबाट हुनुपर्ने के हो यो कुरा पनि ख्याल गर्नुहोस्। छिउसेयो हुन्छ। कसरी छिउसेयो भयो भन्ने कुरामा चाहिँ यहाँनिर के बुझ्नु पर्यो भने छित्ता हो नि त भब, दा हटाइसकेपछि स पो हटाएको त, त्यस्तो बुझौँ न। जस्तै छित्ता एउटा बुझ्यो भने भइहाल्यो है। दा हटाऊ, कन्सोनेन्ट इन्डिङ भएपछि के जोड्ने हो हामीले? उसेयो। यसरी जोड्ने हो कि होइन? हो नि होइन। अनि स हटेपछि के भयो ल भन्नुहोस् त? छित्ताबाट छिउसेयो भयो कि भएन? यो कुरा ख्याल गर्नुहोस्, यो मिलेन। अनि ओसुल थारिदाबाट के हुनुपर्ने साथीहरू? थारियो हुनुपर्ने, यानि अथवा थारिसेयो। थारिदाबाट के हुनुपर्ने? थारिसेयो, डाइरेक्ट थारिसेयो हुनुपर्ने। यो पनि मिलेन, 1 नम्बर पनि मिलेन, 2 पनि मिलेन। मन्जिरुल थल्दाबाट हेर्नुहोस् त, मन्जिरुल थल्दा भनेको धुलो टकटक गर्नु, धुलो झार्नु। थल्दाबाट ल हटाएर के भन्यो? थसेयो, धुलो झार्नुहोस्, टकटक्याउनुहोस्। छङदाबन साबन मिलेन। ल, यहाँनिर एउटा कुरा अर्को म बुझाउँछु। अब मिनिङ चाहिँ मन्जिरुल थल्दा पनि हुन्छ, अर्को हामीलाई प्रयोग गर्ने भनेको मन्जिरुल तल्दा पनि हुन्छ है।
मन्जिरुल तल्दा। मन्जिरुल थल्दा र मन्जिरुल तल्दा भनेको के गर्नु? धुलो टकटक्याउनु। ल अब 2 नम्बर हेरौँ त साथीहरू, 2 नम्बर गेस गर्नुहोस् त, कसले मिलाउँछ हेरौँ। छुरुल खुसेयो भनेको छ, अब केबाट बनेको त्यो पनि थाहा हुनु पर्यो। फाबुल छिसु सेयो भनेको छ, अनि मुरुल फुसेयो भनेको छ साथीहरू, अनि याछेरुल सिसेयो भनेको छ। सबै कुरा थाहा पाउनु पर्यो है। अब यहाँनिर सुरुमा 4 नम्बरमा जाउँ त। याछेरुल भनेको छ, याछे भनेको हरियो तरकारी साग सब्जीहरू। सित्ता भनेको के हो साथीहरू? यहाँनिर डबल से भएको छ है, सिङ्गल हो। सित्ता भनेको पखाल्नु, सित्ताको स चाहिँ हट्दैन नि त। सित्ता इत्ता तिनीहरूको स हट्छ त, हट्दैन नि त। त्यो नहट्नेमा त के हटाउन मिल्दैन नि त। सित्ताबाट के हुनुपर्ने? सिसु सेयो हुनुपर्ने। यो चाहिँ मिल्ने कुरा भयो के, सिसु सेयो। अनि मुरुल खुत्ता भनेको पानी खन्याउनु साथीहरू। यो खुत्ता भनेको सुनिनु पनि हुन्छ, खुत्ता र तारुदा भनेको खन्याउनु है। खुत्ता र तारुदा भनेको के गर्नु? पानी खन्याउनु, खन्याउनु। खुत्ता भनेको सुनिनु पनि हुन्छ, जस्तै मोगी खुत्ता भनेको घाँटी सुनिनु भयो होइन, मुरुल खुत्ता भनेको पानी खन्याउनु भयो। खुत्ताबाट हाम्रो के हुन्छ? खुत्ताबाट स हटेर उसियो जोड्ने हो नि त होइन साथीहरू। खुत्ताबाट फुसियो हुनुपर्ने, खुत्ताको चाहिँ स हट्छ है, म एकछिनमा भन्छु हट्ने, यो पनि मिलेन। अनि फाबुल छिसु सेयो हुँदैन साथीहरू, छित्ताको पनि स हट्छ। छित्ताबाट के बनाउनु पर्ने? छिउसेयो हुनुपर्ने, स हटाएर उसे जोड्नुपर्छ सेयो र उसेयो ग्रामरमा। अनि हेर्नुहोस् त, छुरुल भनेको लाइन, खुत्ता भनेको कोर्नु। अब हेर्नुहोस् है, खुत्ता भनेको के रहेछ? ख्याल गर्नुहोस् त, कोर्नु, दा हटायो के मात्र बाँकी रह्यो? खुत मात्र बाँकी रह्यो। अनि उसेयो जोड्ने हो नि त, उसेयो जोड्ने हो भनिसकेपछि खुत्ताको त स हट्छ, स हटेपछि अब के भन्ने भयो? खुउसेयो। छुरुल खुसेयो भनेको लाइन कोर्नुहोस् भयो। ल छङ्दावन इबन इम्निदा। जस्तै साथीहरू यहाँनिर हेर्नुहोस् त, कुन कुनमा हट्ने भन्ने कुराहरू सामान्य कुराहरू बुझिराखौँ। एकैछिन है, अल्छी नगर्नुहोस् त। खुत्ता, खुत्ता भनेको कोर्नु, लाइन कोर्नु, इत्ता भनेको जोड्नु, खुत्ता भनेको खन्याउनु अथवा सुन्निनु, नात्ता भनेको निको हुनु, नात्ता भनेको निको हुनु। ल जोड्नुहोस् त, यसको के के हुन्छ। अर्को पनि छ छत्ता भन्ने पनि छ साथीहरू, छत्ता भनेको भिज्नु। अर्को गेस गर्नुहोस् त के छ। ल यतिमा चाहिँ हटाउनु त। अब दा हटाउनुहोस् त, खुट्टाबाट स पनि हटाएपछि खयो भनेर हुँदैन है साथीहरू, यसको खु अयो हुन्छ। सेयो र उसेयो जोड्दाखेरि के हुन्छ भन्नुहोस् त? खु उसेयो हुन्छ। यसरी मिनिङहरू अथवा साना साना कुराहरू ख्याल गर्दै पढ्ने। इत्ताबाट इ स हटाएर के हुन्छ? इ अयो हुन्छ है, जोडिनु। अब सेयो र उसेयो जोड्दाखेरि इ उ सेयो हुन्छ, जोड्नुहोस् भन्दाखेरि। खुत्ताबाट के हुन्छ? इन्फर्मल बनाउँदाखेरि फु अयो, फयो हुँदैन है, फु अयो। तपाईँको सेयो र उसेयो जोड्दाखेरि फु से अथवा फु उ सेयो, खन्याउनुहोस् भनेको है, फु उ सेयो। नात्ताबाट फेरि यहाँनिर धेरै कन्फ्युज नहुनुहोस् है, नात्ताबाट ना आयो हुन्छ है, ख्याल गर्नुहोस्। जस्तै नादाबाट चाहिँ नायो हुन्छ साथीहरू। यहाँनिर हेर्नुहोस् त, मैले एउटा कुरा यहाँनिर बुझाएँ है, नादाबाट दा हटाएर आ कमन लिएर के हुन्छ? नायो हुन्छ भने, तर यो नात्ता निको हुनुबाट, नात्ता भनेको निको हुनु हो, यसमा चाहिँ नायो हुँदैन, यसमा चाहिँ के हुन्छ? ना आयो हुन्छ। नात्ताबाट के हुन्छ? ना आयो हुन्छ। अब निको हुनुहोस् भन्दाखेरि ना उसेयो हुन्छ है, ना उसेयो। अनि छत्ता भनेको घोल्नु भयो साथीहरू, छत्ताबाट छ अयो, छत्ताबाट के हुन्छ? छ अयो। घोल्नुहोस् भन्दाखेरि छ उ सेयो। ल यस्तो कुराहरू ख्याल गर्ने, यसरी नै प्र्याक्टिस गर्ने होइन। ल यो चाहिँ ख्याल गर्नु होला है। अरू ग्रामरमा पनि यसरी जोड्दै जाने होइन, असास पनि जोड्ने, प्र्याक्टिस त हो नि आखिरी होइन। म तपाईँलाई कुनै दिन एउटा फुलगिप्छिकको मिथुन नै लिएर आउनेछु, पूर्ण 6वटा 7वटा तिनीहरू फुलगिप्छिकको। ल अब चाहिँ तपाईँ मिलाउनुहुन्छ मजाले।
ल 2 नम्बरको 1 भइहाल्यो हैन। 3 नम्बर हेर्नुहोस् त साथीहरू, पाल्लेरुल खरयो भन्छ। अब पाल्लेरुल खत्ताबाट खरयो। अब हुन चाहिँ यो भव बनाउन खोजेको के हो, खत्ता हो नि त। खत्ता भनेको कपडाहरू उठाउनु हो। खत्ताको चाहिँ द हट्दैन नि त, हुनुपर्ने के हो यहाँनिर खदयो, उठाउनु। यदि पाल्लेरुल छनछनी खरयो हुन्छ बिस्तारै हिँड्नुहोस् भन्दाखेरि होइन। तर यो खत्तामा दुईटा कुरा बुझ्नु पर्यो। यदि द हटाएर ल थपेको छ भने हिँड्छु भनेको, खदयो आयो भने उठाउँछु, धोएको कपडा उठाउँछु, यो मिलेन। फाबुल छिट अयो भन्न, छिसयो भन्न मिलेन साथीहरू। छित्ताको स हटेर के हुन्छ, छिअयो हुन्छ, यो पनि मिलेन। ओसुल खेअयो भन्न मिलेन साथीहरू। एक ओसुल डाइरेक्ट खेदा डबल भवेल्स आयो भने खेयो हुन्छ, यो पनि मिलेन। फादागोल सुल्दा भनेको के रहेछ, बढार्नु, सुल्दा बढार्नु, दा पनि हटाउने ल पनि हटाएपछि बनिदा थप्दाखेरि के हुन्छ इन्फर्मलमा, इन्फर्मलमा सुम्निदा। फादागोल सुम्निदा भनेको भुइँलाई बढार्छौँ भनेको छ। ल 4 नम्बरमा हेरौँ त साथीहरू के भनेको छ। 4 नम्बर गेस गर्नुहोस्। ल यहाँनिर म एउटा सानो कुरा, हाम्रो ग्रामर चाहिँ के हो भने साथीहरू यहाँनिर एसटी प्लस अ आ य व र हेको पछाडि प्लस थुइदा भनेर यो ग्रामर चाहिँ हो, यो ग्रामर चाहिँ जोडेको हो। तर यसमा चाहिँ के बुझ्नु पर्यो साथीहरू भने यो थुइदा भन्ने यसरी ग्रामरमा इन्डिङ गराउँदा, वाक्यहरू निर्माण गर्दा इन्फर्मल बनाउँदाखेरि थुइदाबाट थोयो बन्छ साथीहरू, थुइदाबाट के भन्छ थोयो। यसरी थुइयो भनेर भनेको छ भने ख्याल गर्नुहोस् है, यसरी थुइयो भनेको छ भने यो आफैमा के हो, गलत छ। इन्फर्मल बनाउँदाखेरि याचवाला थोयो भनेर हुन्छ भने फर्मल बनाउँदाखेरि थोइदा फेरि यस्तो हुन्छ है, थोइम निदा हुन्छ। थोइदाबाट के हुन्छ, थोइम निदा हुन्छ। ख्याल गर्नुहोस् त, फर्मल थुइदाबाट थोयो बनाउने इन्फर्मल बनाउँदाखेरि, फर्मल बनाउँदाखेरि थुइदाबाट थुइम निदा, थोइम निदा यस्तो हुँदैन है फेरि, यो चाहिँ गलत छ है। थोइम निदा भन्न चाहिँ यो मिलेन है, फेरि यो चाहिँ मिलेन, बरु थुइम निदा यसरी फर्मल बनाउँदाखेरि थुइम निदा हुन्छ। ल हेरौँ, हनोसुल पुरानो कपडा अदिए फरया, फरया हुनुपर्ने, यहाँनिर फरिदाबाट फरया, फरया, यहाँनिर थुइयो होइन साथी, यो मिलेन। कहाँ फाल्नुपर्छ भन्दाखेरि थोइदाबाट थोयो हुनुपर्ने, यो चाहिँ मिल्ने कुरा भएन। खेनाको युरी बेमुल खाची फरया, सरी यहाँनिर फरेया है, फरेया थोइम निदा भन्न मिलेन। यहाँनिर थोइम निदाबाट के बनाउने, यो इवाला है, थोइम निका हुन्छ यसरी फर्मल बनाउँदा। इल्बान सुरेगिनुन अदिए न अया, नत्थाबाट के बनायो, न अया थोयो भन्दाखेरि यसको एन्सर 3 नम्बर। इल्बान सुरेगिनुन अदिए नत्था अया, यसवाला थोयो कहाँ राख्नुपर्छ, 3 नम्बर एन्सर। ओम्सिमुल सुरेगिनुन अदिए फरिदाबाट के बनाएको छ, फरया भनेको छ। यो फरेया भन्दा पनि यहाँनिर थुई अयो भन्न मिलेन नि त, थुइदाबाट के हुनुपर्ने, थोयो भनेर यसरी हुनुपर्ने, यो पनि मिलेन। ल सानो कुरा ख्याल गरेर पढ्नुहोस् है, म भन्दैछु। ल ल अब 17 12वटा हामी त्यही युनिटबाट इक्जाममा धेरै सोधिरहेको छ है। इखरुल मोसे थ्यान खुरुम्निका अथवा के को बारेमा अहुई हो है, मोसुल थ्यान भन्दा पनि अहुई के को बारेमा लेखिएको हो अथवा अहुइरुल खुरुसिप्सियो भनौँ न, केही अहुईहरू हामी प्र्याक्टिस गर्दैछौँ है। त्यहाँनिर मोसुल थ्यान भएको छ तर मोसुल थ्यान होइन, अहुईहरू चाहिँ प्र्याक्टिस गर्दैछौँ। 10वटा 12वटा अहुईहरू छ, त्यसलाई चाहिँ हेरौँ है हामी। ल छाकक दोगु काम गर्ने औजार, छङ्सो दोगु सरसफाइ गर्ने औजार, छिकचाङ दोगु कार्यस्थलका औजार, सलगजी हानुन दोगु भनेको भाँडा धुने सामग्री अथवा औजार। अब छङ्सो हानन्दे सरसफाइ गर्ने बेलामा फिर्योहान आवश्यक पर्ने फिच्चारो कुच्चो, सुरे थात्की भनेको फोहोर उठाउने, फल्ले भनेको टालो, थरपको फोहोर र छिजबुन हान गसुल भन्छ।
थरप्ता छिजगुन हादा भनेको एउटै हो, फोहोर हुने चिज अथवा कुरालाई सुल्को नास बढारिसकेपछि केकुथागे भनेको सफा हुने गरी छिउनुन भनेको सरी छाउनुन भएको छ साथीहरू, यहाँनिर छिउनुन भनेको हटाउने दोगु इम्निदा औजार हो भन्छ। अब सरसफाइमा आवश्यक पर्ने अरे फिच्चारुदेखि लिएर सम्पूर्ण सरसफाइमा आवश्यक पर्ने औजारहरूलाई अब फोहोर भएको कुरालाई चाहिँ बढार्ने र त्यो फोहोर भएका सामान सामग्रीहरूलाई हटाउनका लागि प्रयोग गरिने औजारलाई के भन्छ? छङ्सो दोगु भनेको सरसफाइ गर्ने औजार। काम गर्ने औजार भन्न मिलेन, कार्यस्थलका भन्न मिलेन, भाँडा धुने औजार पनि होइन, सरसफाइ गर्ने औजार। 6 नम्बरलाई गेस गरौँ त। छङ्सो हादा भनेको सरसफाइ गर्नु साथीहरू। छङ्सो हादा, छङ्सो हादा यो गहिरो लेदो जन्ने जो ठुल्ठुलो ठाउँहरूमा हैन, पोखरीहरूमा, तपाईँको नदीहरूमा लेदो जन्ने चिजहरूलाई सरसफाइ गर्नुलाई के भन्छ? छुन्सरादा भन्छ। छुन्सरादा सिमिलर मिनिङ हो सरसफाइ गर्नु। छङ्सो स्याउ हादा र मोक्योग भन्छ साथीहरू। मोक्योग भनेको पनि नुहाउनु। अनि पाल्ले भन्छ, पाल्ले भनेको पाल्ले हादा भनेको कपडा धुनु भयो। छङ्नी हादा यहाँनिर हेर्नुहोस् त, पाल्दा पनि कपडा धुनु, पाल्दा। अर्को के छ भन्नुहोस् त? पाल्लेरुल हादा, पाल्लेरुल हादा। अर्को के छ? सेत्था खादा, सेत्था खादा भनेको के गर्नु? कपडा धुनु, कपडा धुनु। अब इक्जाममा कुन आउँछ थाहा हुँदैन। छङ्नी हादा साथीहरू, छङ्नी हादा भन्दै जानुहोस् त, मिनिङ त याद गर्नु पर्यो नि। छरी हादा र छङदोन थोइता, छङदोन थोइता व्यवस्थापन गर्नु। छङदोन थोइता भनेको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। ल अब हेरौँ, थरप्ता र छिजगुन हादा उस्तै उस्तो हो। फोहोर अथवा फोहोर भएका चिजलाई थरपको फोहोर र छिजगुन हान गसुल फोहोर हुने चिजहरूलाई सुल्गो बढारेर थाकास पुछेर, सुल्गो बढारेर थाकास पुछेर केकुधागे सफा हुने गरी छेउनुन भनेको हटाउने इर इम्निदा काम हो भन्छ। अब फोहोर चिजहरूलाई बढार्ने अथवा फोहोर चिजहरूलाई पुछ्ने, सफा हुने गरी हटाउने जो काम गरिन्छ त्यसलाई व्यवस्थापन गर्नु भनिँदैन, कपडा धुनु पनि भनिँदैन, नुहाउनु पनि भनिँदैन। छङ्सो हादा भनेको के गर्नु? सरसफाइ गर्नु। ल अब हेरौँ 7 नम्बर हेरौँ त साथीहरू। सुरेगी फात्की भनेको फोहोर उठाउने, फोहोर कलेक्सन गरेको ठाउँमा यसरी फोहोर उठाउने सामानलाई के भन्छ? सुरेगी फात्की भन्छ। सुथिख भनेको स्टिकर, फिच्चारु भनेको कुचो भइहाल्यो भने सुरेगी थोङ भनेको डस्टबिन भयो है। सुरेगी थोङ अनि होइन हिउजी थोङ भनेर पनि भन्छ। सुरेगी थोङ र हिउजी थोङ भनेको डस्टबिन। मोसुगे दोइन भनेको प्रयोग गर्न नसकिने अथवा प्रयोग गर्न नसकिने, प्रयोगमा नआउने। छोङ्गी कागज। फेगीमूल भनेको छ फोहोर पदार्थहरूलाई थामगना राख्ने अथवा मोवास हेला गरेर थुगना राख्ने अथवा फरिनुन फाल्नका लागि प्रयोग गरिने थोङिमिदा भाँडो अरे। प्रयोगै नहुने, हुन त छोङ्गी चाहिँ प्राय प्रयोग हुन्छ, कतिपय कागजका टुक्राहरू प्रयोग नहुन पनि सक्छ नि त होइन, सबै प्रयोग हुन्छ भन्ने हुँदैन। त्यो भयो। अनि फेगीमूल भनेका फोहोर पदार्थहरूलाई राख्ने अथवा जम्मा गरेर राख्ने र फरिनुन फाल्नका लागि बनाएको भाँडोलाई चाहिँ के भन्छ होला साथीहरू? सूर्यफात्की भन्न मिलेन, फिच्चारो भन्न मिलेन, सुथिख भन्न पनि मिलेन। यसको एन्सर सुरेगी थोङ डस्टबिन हो। ल 8 नम्बर गेस गर्नुहोस् त। हामी 11 युनिटबाट हेरेर प्र्याक्टिस गर्दैछौँ, ख्याल गर्नुहोला, पछि मात्र थाहा हुन्छ तपाईँलाई। सुरेकी फात्की भनेको फोहोर उठाउने चिज भयो होइन, फोहोरहरू उठाउनका लागि प्रयोग गरिने सामान। सथिख भनेको स्टिकर भयो, फल्ले भनेको टालो भयो भने हिउजी थोङ भनेको डस्टबिन। ल कति लगाउने हेर्नुहोस् त। आठ मेनी भनेको छ अगाडिको क्षेत्र सतह, आफमेन भनेको अगाडिको सतह अथवा अगाडिको सतह, मेन भनेको सतह अथवा यसलाई अगाडिको भाग भन्छ।
अगाडिको भागमा खुरिना लाइन अथवा खुरिम थोङी, अगाडिको भागमा चित्र र अथवा फुल भनेको लाइन, खुरिम भनेको चित्र, थोङी आदि इन्सोइ थोय इतको भन्छ। इन्सोइ थोइदा भनेको प्रिन्ट हुनु, प्रिन्ट गर्नुलाई के भन्छ? प्रिन्ट हुन्छ नि त हैन, प्रिन्ट गर्नुलाई इन्सोइ थोइदा भन्छ। अब आफू बुझ्नुहोस् न, अगाडिको भागमा लाइन अथवा चित्र प्रिन्ट भइरहेको तोइपमेन भनेको छ। यो तोइपमेन भनेको पछाडिको सतहमा छप्छाघादा भनेको जोड्नु, छप्छाघादा भनेको फुत्ता फुचिदा हैन, फुत्ता टाँस्नु जोड्नु भन्छ के, फुचिदा फुचिदा, अरू के छ? छप्छाघादा टाँसिनु अथवा जोड्नु भन्छ, छप्छाघादा टाँस्नु। अगाडिको भागमा चाहिँ लाइन अथवा रेखा कोरिएको हुन्छ अथवा चित्र कोरिएको हुन्छ अरे। पछाडिको भागमा चाहिँ जोड्नका लागि सङ्गुनी इस भन्छ। यो सङ्गुन भनेको पदार्थ, त्यो जोड्ने पदार्थ इस भई थारुन खोसे भनेको अरू ठाउँमा सुइके सजिलैसँग, यहाँनिर सुइके सजिलैसँग फुसिल सुइनु टाँस्न सकिने मूलगन इम्निदा सामान हो भन्छ। भनेपछि सजिलै छ। अगाडिको भागमा चित्रहरू लाइनहरू कोरेको हुन्छ अरे, पछाडिको भागमा त्यो जडान गर्नका लागि अथवा टाँस्नका लागि विभिन्न सङ्गुन भनेका पदार्थहरू, त्यो टाँस्ने पदार्थहरू हुन्छ अरे। यसले सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग टाँस्न सकिने सामान हो भन्ने बित्तिकै सथिक भनेको के रहेछ? स्टिकर भयो। ल 9 नम्बर हेरौँ। सुरेकी फात्की फोहोर उठाउने भयो साथीहरू। सुरेकी फात्की भनेको फोहोर उठाउने सामग्री। सुथिख स्टिकर भयो, फिच्चारो कुचो भयो, हिउजीथोङ भनेको डस्टबिन भयो है। छङ्सो हाल्ते सरसफाइ गर्ने बेलामा सायोङहानुन प्रयोग गरिने थोबुइमिदा औजार हो अरे। सुरेकी फोहोरलाई सुरस बढारेर थामुल्ते राख्ने बेलामा सायोङहाम्निदा प्रयोग गरिन्छ। सुरेगिरुल फोहोरहरूलाई हान दे भनेको एक ठाउँमा, यो दे भनेको मैले तपाईँलाई कतिचोटि भन्छु है, यसरी दे आयो भने, खोत आयो भने, खोङ्गान आयो भने, खोङ्गान आयो भने, थे खोत खोङ्गान आयो भने यो चाहिँ के हुन्छ? ठाउँ हुन्छ। थे भनेको पनि ठाउँ, खोत भनेको पनि ठाउँ र खोङ्गान भनेको पनि के रहेछ? ठाउँ। अनि नर्मल्ली छाङ्सो भनेको पनि के भयो? ठाउँ भइहाल्यो है। अनि सुरेगिरुल फोहोरलाई हान्दै एक ठाउँमा मोउनु भनेको जम्मा गर्ने, मौदा भनेको के गर्ने? भेला गर्ने अथवा जम्मा गर्ने, एखाल हाम्निदा भूमिका हुन्छ भन्छ। ल अब सजिलै छ त। सरसफाइ गर्ने बेलामा एउटा प्रयोग गर्ने औजार हो अरे, त्यो फोहोरहरूलाई बढार्ने काम गर्छ अरे, बढारेको अथवा थामुन्ते राख्ने बेलामा सायोङ हाम्निदा प्रयोग गरिन्छ अरे। त्यो सुरेकी फोहोरहरूलाई एक ठाउँबाट अथवा एकै ठाउँमा मोउनु भनेको जम्मा गर्ने, एखाल हाम्निदा त्यसको भूमिका हुन्छ भनेपछि हिउजी थोङ्गो हुँदैन, स्टिकरको हुने कुरा भएन, फिच्चारोको हुँदैन साथीहरू। यसको एन्सर के भयो? सुरेकी फात्की भनेको फोहोर उठाउने हुन्छ नि त हैन, त्यो फोहोर उठाउनेले फोहोरहरूलाई जम्मा गर्ने, एउटै ठाउँमा जम्मा गर्ने भूमिका खेल्छ। 9 को एन्सर 1 नम्बर। ल 10 नम्बर गेस गर्नुहोस् त। ल 10 नम्बरमा हेरौँ साथीहरू, कति लगाउनुहुन्छ? ल मिलिसक्यो होला। इल्बान सुरेकी भनेको साधारण फोहोर होइन, उम्सिङमुल सुरेकी भनेको खाद्य पदार्थको फोहोर, थेहेङ सुरेकी ठुलो फोहोर, ठुलो आकारको फोहोर, छेहाल्योङ सुरेकी भनेको पुनः प्रयोग हुने फोहोर। थेहेङ इना ठुलो अथवा छेवाल अथवा छेवाल हादा भन्छ। अब छेवाल छेवार्यौँ भनेको छ होइन, छेवाल हाल सुहाउनु भनेको पुनः प्रयोग गर्न नसकिने आजु ज्यादै फेङबम हान सुरेगी मिदा भन्छ। अब ठुलो फोहोरको रूपमा अथवा पुनः प्रयोग हुने फोहोरको रूपमा प्रयोग नगर्न सकिने डट यहाँनिर बुझ्नुहोस् त, सरी फ्याङबम हादा भन्छ। फ्याङबम हादा यो मिनिङ पनि युजेज हुन्छ है। फ्याङबम हादा अनि इल्बान हादा, इल्बान हादा, अनि खानदान हादा, खानदान हादा, अनि थानसुन हादा। थानसुन हादा भनेको सामान्य अथवा साधारण हुनु भन्छ। यो फ्याङबमहान भनेको सामान्य अथवा साधारण सुरेगी मिदा फोहोर हो भन्ने बित्तिकै एन्सर के भयो? 일반 쓰레기। ल याद गर्नुहोस् त, फ्याङबम हादा, 일반 हादा, खानदान हादा र थानसुन हादा भनेको के हुनु? सामान्य अथवा साधारण फोहोर हो भन्ने बित्तिकै 일반 쓰레기। 11 नम्बर हेरौँ साथीहरू, सुरेगी भनेको फोहोरको छोङन्याङजे भन्छ। व्यवस्थापन अनुसार, व्यवस्थापन प्रणाली अनुसार निर्धारण गरेको प्लास्टिक अथवा फोहोर फाल्ने सिस्टम हो साथीहरू। यो छोङनाङजे भनेको के हो भने अब फोहोरको मात्रा अनुसार कति चाहिँ पैसा लाग्ने, त्यो पैसा तिरेर किन्न सक्ने गरी बनाएको एउटा फोहोर फाल्ने प्लास्टिकको ब्यागलाई छोङन्याङजे थोङथु भनेर पढेका थियौँ नि त होइन। त्यसै गरी फोहोर फाल्ने छोङन्याङजे भनेको व्यवस्थापन अनुसारको प्लास्टिक फोहोर फाल्ने ब्याग हो। सुरेगी फुल्ली सुग भन्छ। फुल्ली हादा भनेको छुट्याउने, सुग हादा भनेको कलेक्सन जम्मा गर्ने, त्यो मजाले छुट्याएर फोहोरहरू आफ्नो आफ्नो ठाउँमा राख्ने भन्छ। थेहेङ सुरेगी ठुलो प्रकारको फोहोर, छेवालेङ सुरेगी पुनः प्रयोग हुने फोहोरहरू। ल पढ्नु भएको छ होला। सामुल वस्तुको, सामुल भनेको वस्तुको, खुन भनेको ठुलो, खिउकेकिना साइज, मुके भनेको तौल, मानी इन्नुन सुरेगी इम्निदा धेरै भएको फोहोर हो। वस्तुको साइज र तौल धेरै भएको फोहोर हो। इरन यस्तो सुरेगिरुल फरिल तेनुन यस्ता फोहोरहरू फाल्ने बेलामा सुरेगिए भनेको फोहोरमा सथिखरुल स्टिकरलाई कोक फुछया हाम्निदा अनिवार्य टाँस्नै पर्छ। सथिख त्यो स्टिकर चाहिँ छुमिन जाछिन सेन्थना इन्टरनेटरोदो, त्यो छुमिन जाछिन सेन्थ भनेको सामुदायिक केन्द्र र इन्टरनेटबाट पनि स्विपके साल सोइ सुनिदा सजिलैसँग किन्न सकिन्छ। ठुलो आकारको फोहोर भन्ने बित्तिकै र सटिख भनेको स्टिकर टाँस्नु पर्ने फोहोर भन्ने बित्तिकै हामी के लगाउँछौँ साथीहरू? थेहेङ सुरेगी भनेको के रहेछ? ठुलो प्रकारको फोहोर भयो। ल अब हामी 12 नम्बरमा पनि हेरौँ त साथीहरू, खल्ले भनेको टालो हो, खल्ले भनेको टालो भयो होइन। अनि युजिथोङ भनेको डस्टबिन भयो, छङसोगी भनेको भ्याकुम क्लिनर भयो, फिच्चारू भनेको कुचो भयो है। थरौन गसिना भनेको फोहोर चिज अथवा मुल्गिरुल भनेको, मुल्गी भनेको पानीलाई थाक्नन्दे पुस्ने बेलामा सुनुन प्रयोग हुने हङखप भन्छ। यो हङखप भनेको कपडाको प्रकार हो, एउटा कपडा जस्तो अथवा छन भनेको पनि कपडा, कपडा जस्तो अथवा टालो जस्तो भन्ने बित्तिकै आइसक्यो, इम्निदा हो भनेको छ। फेरि एकचोटि हेरौँ, फोहोर चिजहरूलाई अथवा मूलगिरुल पानीलाई थाक्नुले पुस्ने बेलामा सुनुन प्रयोग गरिने हङखप भनेको एउटा बाक्लो कपडा अथवा छन इम्निदा कपडा हो भन्ने बित्तिकै पानीलाई पुस्ने बेलामा अरू फोहोर चिजहरू पुस्ने बेलामा प्रयोग गरिने कपडालाई के भन्छ? खल्ले भनेको के रहेछ? टालो। ल 13 नम्बरमा पनि गेस गरिदिनुहोस्। 13 नम्बर हेरौँ साथी, खल्ले भनेको टालो भयो, हिउजिथोङ भनेको डस्टबिन भयो, छङसोगी भ्याकुम क्लिनर, फिच्चारू भनेको कुचो नै भनेको छ। इलसाङ सेवालेस दैनिक जीवनयापनमा चाहिँ फिरेवान आवश्यक पर्ने थोगुरो औजारद्वारा मन्जिना सुरेगिरु धुलो अथवा फोहोरलाई सुर नेल्तेनु बढार्ने बेलामा सायोहानु प्रयोग हुने थोगु इम्निदा औजार हो। सामान्य जीवनयापन, दैनिक जीवनयापनमा आवश्यक पर्ने औजारको रूपमा धुलो अथवा फोहोरहरूलाई बढार्ने बेलामा प्रयोग गरिने औजारलाई के भन्छ? हिउजिथोङ भन्न मिलेन साथीहरू, खल्ले भन्न मिलेन। दैनिक जीवनमा धुलो सफा गर्नको लागि छङसोगी प्रयोग गरे तापनि यहाँनिर थोगु औजारको कुरा आएको छ भने छङसोगी भन्न मिलेन। यसको एन्सर 4 नम्बर फिच्चारू भनेको के रहेछ? कुचो। दैनिक जीवनमा प्रयोग हुने। त्यति मात्र होइन, धुलोलाई अथवा फोहोरलाई सुर नेल्ते बढारी दिने बेलामा प्रयोग हुने खिगे। अब त्यो छङसोगिरो त खोलिदिँदा त्यो घुमाएर चाहिँ फोहोरहरूलाई चाहिँ तल्दा अथवा थुल्लिँदा घुमाउने काम गरेर चाहिँ प्रयोग गरिने मेसिन हो भनिदिएको भए, के हो भनिदिएको भए ल 청소기 भन्थ्यौँ होइन। तर औजार हो भनिसकेपछि यहाँनिर फिच्चाहरू लगाउँ है। ल अब 일상생활이나 भन्छ। अब पढ्नुहोस् त कति लगाउनुहुन्छ, गेस गर्नुहोस्। यहाँनिर 일회용품 भनेको एक पटक मात्र प्रयोग हुने भनेको यो चाहिँ युज एन्ड थ्रो भन्छ। युज एन्ड थ्रो भन्छ होइन। युज एन्ड थ्रो भनेको प्रयोग हुने फेरि त्यतिखेर नै फाल्ने। 생활용품 भनेको जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू। थोक्स यङफुङ भनेको थोक्सङ भनेको छ विनाशकारी पदार्थहरू भयो। अनि थोक्सङ थोङसङ अथवा थोक्सङ यङफुङ भनेको हानिकारक पदार्थ। फेगिमुल भनेको फोहोर भइहाल्यो। 일상생활이나 작업 현장에서 सामान्य अथवा दैनिक जीवनयापनमा अथवा काम गर्ने कार्यस्थलमा सायुङाको प्रयोग गरेर 더 이상 필요하지 않게 त्योभन्दा बढी प्रयोग नहुने गरी थोरै भएको मुलजिरुल पदार्थलाई मारामिदा जनाइन्छ। अब सामान्य जीवनयापनमा पनि प्रयोग हुने, अरू ठाउँमा पनि प्रयोग हुने, त्यो प्रयोग भइसकेको भएर त्योभन्दा बढी चाहिँ युजेसमा नआउने पदार्थलाई चाहिँ के भन्छ? फेगिमुल भनेको के रहेछ? फोहोर भनेर भनिन्छ। ल सुरेकी छोङन्याङजे भनेको फोहोरहरूको व्यवस्थापन प्रणाली भन्छ, जो फोहोरहरूको मात्रा अनुसार पैसा तिर्नुपर्ने एउटा सिस्टम हो। जस्तै छोङन्याङ हादा भनेको व्यवस्थापन गर्नु, छेदो भनेको प्रणाली हुन्छ। फोहोरको मात्रा अनुसार हामीले जति त्यो फोहोर छ त्यो मात्रा अनुसार तिर्न सकिने प्रणालीलाई के भन्छ? छोङन्याङजे भनेर भनिन्छ साथीहरू। फोहोरको छोङ्न्या अथवा सुरेगी छोङन्याङजे भनेको फोहोरको व्यवस्थापन प्रणाली अनुसारको फोहोर फाल्ने प्लास्टिकको ब्याग हो। यसमा मूल्यको कुरा गरेको हुन्छ। सुरेगी फुल्ली सुग भनेको फोहोरलाई छुट्याउने, थेहेङ सुरेगी ठुलो प्रकारको फोहोर, छेवाल्याङ सुरेगी पुनः प्रयोग हुने फोहोर। इल्बान सुरेगी साधारण फोहोर र उम्सिङमुल सुरेगी खाद्य पदार्थको फोहोर चाहिँ तारो तारो छुट्टा छुट्टै सुरेगी फोङतोए फोहोर फाल्ने प्लास्टिकको ब्यागमा थामास राखेर फरया हन्दा फाल्नुपर्छ। यसरी फोहोरहरू अलग अलग फाल्नुपर्छ भन्ने कुरा आयो भने छोङन्याङजे लगाउने होइन। यो छोङन्याङजेमा चाहिँ यो फोहोरको यति मूल्य, यो साइज अथवा यो फोहोरको मात्रा अनुसार त्यसको तौल अनुसार यति मूल्य तोकेको छ भन्ने कुरा आयो भने चाहिँ छोङन्याङजे हुन्छ साथीहरू। तर यो फोहोर चाहिँ यसरी फाल्नुपर्छ, यहाँ राखेर फाल्नुपर्छ भनेपछि त्यो चाहिँ सुरेगी फुल्ली सुग हुन्छ। फोहोरहरू छुट्याउने र कलेक्सन गर्ने तरिकाको बारेमा हो। त्यो छोङन्याङजे भनेको कसरी आउँछ यो पनि हामी बुझ्नेछौँ। ल अब 16 नम्बरमा के भनेको छ ख्याल गर्नुहोस् त। 16 नम्बरमा हेरकाजी सुरेगी जुङ्गेनु विभिन्न प्रकारका फोहोरमध्ये छोङ्गी, कागज, फ्याङ, बोतल, फिनिल, प्लास्टिक, प्लास्टिक, थुमुन आदि थासी सुलसुइनु फेरि प्रयोग गर्न सकिने सुरेगी निदा फोहोर हो भनेपछि यो कागजहरू, प्लास्टिकहरू, बोतलहरू सम्पूर्ण पुनः प्रयोग गर्न सकिने गरी बनाएको फोहोरलाई सुरेगी छोङन्याङजी भन्न मिलेन। ओमसिङमुल सुरेगी पनि होइन, ठुलो प्रकारको फोहोर पनि होइन, यो चाहिँ छेवाल्युङ सुरेगी पुनः प्रयोग हुने फोहोर भयो। 17 नम्बर। अब 17 नम्बर चाहिँ माथिको र अब बुझ्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, सुरेगी फोहोरको सिल्जे वास्तविक फेचुल ल्याङे तारा। फेचुल ल्याङ भनेको निष्कासन गर्ने अथवा त्यो फोहोरहरू डिस्पोजल गर्ने अथवा फाल्ने मात्रा, त्यो फोहोरहरू डिस्पोजल गर्ने अथवा निष्कासन गर्ने फाल्ने अनुसार सुसुर्यो भनेको शुल्क थारुके फरक हुने गरी फुक्वा हाल्नु भनेको फुक्वा हादा भनेको भुक्तानी गर्ने अथवा तिर्ने छेदो एमनिदा सिस्टम हो भनेपछि यसमा चाहिँ अब हामी फुल्ली सुगन भन्न मिलेन, छेवाल्याङ सुरेगी पनि मिलेन, थेहेङ सुरेगी पनि मिलेन। यो चाहिँ के भयो साथीहरू? सुरेगी छोङन्याङजे भयो है। अब छोङन्याङजेको बारेमा हेर्नुहोस् त, त्यो फोहोरको वास्तविक डिस्पोजल गर्ने मात्रा कति छ त? वास्तविक फाल्ने मात्रा अनुसार त्यो सेवा शुल्क चाहिँ फरक हुने गरी तिर्ने, फुक्वा हादा भनेको तिर्ने अथवा भुक्तानी गर्ने जो सिस्टम छ त्यसलाई चाहिँ के भन्छ? सुरेगी छोङन्याङजे भनेर भनिन्छ। अब चाहिँ झुक्किनुहुन्न है, यहाँनिर हेर्नुहोस् त, सुरेगी फुल्ली सुगन भनेको के हो? यो फोहोरहरूलाई चाहिँ छुट्टा छुट्टै सुरेगी फुङ्तोमा राखेर फाल्नुपर्छ भनेपछि फुल्ली सुगन भयो। यहाँ मूल्यको कुरा गरेर आयो भने चाहिँ यो चाहिँ छोङन्याङजे भयो भन्ने कुरा नबिर्सिनुहोस्। ल, कति मिलाउनु भयो? सबै मिलाउनु भयो होला। अब राम्रै पढ्दै हुनुहुन्छ होला है। 18 नम्बर हेरौँ त साथीहरू। 18 नम्बरमा चाहिँ इलबाङ, यहाँनिर नोखो भनेको छ, नोवास र थामगो र थामास भनेको छ। अब इलबान सुरेगी फोङथोवा उम्सिकमुल सुरेगी फोङथोनु, यो साधारण फोहोर फाल्ने प्लास्टिकको ब्याग र खाद्य पदार्थको फोहोर फाल्ने प्लास्टिकको ब्याग चाहिँ अथवा झोला चाहिँ थारुनिका फरक भएको कारणले तारो छुट्टै खुइभेया हाम्निदा, छुट्टै खरिद गर्नै पर्छ। थारुङ फोङथोए अरू प्लास्टिकको ब्यागमा डटर फरिमेन आन्थमिदा फाल्यो भने हुँदैन। नोखो राखेर, थामगो राखेर, नोवास राखेर, थामास राखेर। अब यहाँनिर म फोहोरहरू राख्नुमा दुईटा परेको हुन्छ साथीहरू, एउटा नत्था हुन्छ, एउटा के हुन्छ थाम्दा। यो नत्था र थाम्दा आयो भने दुईटै फोहोरमा युजेज हुने कुरा हुन् राख्ने, किनभने झोलाभित्र राख्ने हो, फोहोर फाल्ने प्लास्टिकको ब्यागभित्र पोका बनाएर राख्नुलाई थाम्दा नत्था भनिन्छ नि त। यसमा चाहिँ असास गो नभएर के को प्रयोग गरिन्छ? असास प्रयोग गरिन्छ साथीहरू। अनि नोत्थामा नोखो प्रयोग गरिन्छ, नोवास चाहिँ प्राय प्रयोग गरेको हुँदैन, थामको पनि भएन साथीहरू। अब यहाँनिर के भयो? अब यति बुझेपछि थामास। थारुङ फोङथोए अरू प्लास्टिकको ब्यागमा थामास राखेर फरिमेन आन्थेमिदा फाल्यो भने चाहिँ हुँदैन। किन गो भएन भन्दाखेरि राख्ने कुराहरू नत्था र थाम्दामा चाहिँ के को प्रयोग हुन्छ? अस आस, गोको खासै प्रयोग गरिएको पाइँदैन। ल गेस गर्नुहोस् त। उम्सिकमुल खाद्य पदार्थ, थेहेङ भनेको ठुलो, इलबान भनेको साधारण, छेउहाल्यौँ भनेको पुनः प्रयोग। डटर सुरेगिनु, डटर फोहोर चाहिँ फुल्ली हेस छुट्याएर फरया हाम्निदा फाल्नै पर्छ, फर्या हाम्निदा फाल्नै पर्छ। इगसो यो चिज चाहिँ थारुङ गसुन अरू चिज पनि मान्दुल्ते बनाउने बेलामा सुल्सु इत्की तेमुनिमिदा प्रयोग हुन सक्ने भएको कारणले हो भन्छ। अब कुन फोहोरलाई चाहिँ छुट्याएर फाल्ने हो, कुन फोहोर चाहिँ अरू त्यो फालेर पनि छुट्याएर फालेपछि अरू चिजमा पनि प्रयोग हुन सक्छ भनेपछि त्यो कुन फोहोर होला भन्ने कुरामा खाद्य पदार्थको फोहोर होइन, साधारण फोहोर होइन, ठुलो प्रकारको फोहोर पनि होइन, छेवाल यङफुङ सुरेगी भन्नु पर्यो। पुनः प्रयोग हुने फोहोरलाई चाहिँ छुट्याएर फाल्ने हो। त्यो छुट्याएर फालेको चिज चाहिँ अरू चिज मान्दुल्ते भनेको बनाउने बेलामा चाहिँ सुल्सु इत्के टेमुनिमिदा प्रयोग हुन सक्ने भएको कारणले हो भन्छ। 20 नम्बरमा जाउँ। खुरेस भनेको त्यसैले, खुरनिका भनेको त्यस कारणले, खुरक्षिमा त्यसो भए तापनि खुरन्दे भनेको तर। कारण जनाउँदा खुरेसको प्रयोग गरिन्छ साथीहरू। अब खुरनिका र खुरेस एउटै अप्सनमा आयो भने छुट्याउनु पर्ने कुरा, यदि खुरेसमा असा अया हादा नआउने त होइन नि त, अतखे कसरी भन्दा यसरी गर्नुपर्छ, यसरी गर्नुहोस् भन्दा मिल्छ है अवस्था अनुसार। तर त्यो खुरेसको ठाउँमा खुरनिका चाहिँ आएको छ भने अनि चाहिँ तपाईँले कम्पेयर गर्दा हेर्ने हो क्या त्यतिखेर। जस्तै यहाँनिर अब खुरेसमा कारण आयो होइन, पछाडि के आयो नतिजा। यसमा कारणसहित नतिजासहित सुझाव सल्लाह दिँदाखेरि खुरनिका प्रयोग गर्यो। खुरचिमान पहिलो वाक्यसँग दोस्रो वाक्य ठ्याक्क विपरीत छ भने खुरचिमानको प्रयोग गरिन्छ। खुरन्दे भनेको पहिलो वाक्य हुँदै गरेको हुन्छ, त्यो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्दाखेरि खुरन्देको। जस्तै हामी किताब पढ्दैछौँ भने त्यो काम छोडेर ठ्याक्क विपरीत अर्को काम भनौँ न, अपोजिट पनि होइन, ठ्याक्क अर्को काम, वाक्यलाई नै परिवर्तन गर्दाखेरि खुरन्देको प्रयोग गरिन्छ। हारु जोङिल भन्छ, यो जोङिन भनेको छ। हारु जोङिल भनेको एक दिनभरि भनेको। इहान हुइएनुन काम गरेपछि मोमेस शरीरबाट ताम नेम्सेगा मानि नाम्निदा। दिनभरि काम गरिसकेपछि शरीरबाट ताम नेम्सेगा भनेको पसिनाको गन्ध चाहिँ धेरै आउँछ अरे।
थोइगोल हागो कामबाट छुट्टी भएर छिबे थोरा वा ओमे घरमा आउनुभयो भने, यो घरमा आउनुभयो भने भन्दाखेरि अरूलाई के गरेको साथीहरू, यस्तो गर्नुहोस्, यस्तो आयो भने भनेपछि अरूलाई हो नि त होइन। कोक स्याउरु लागो भनेको अनिवार्य नुहाएर ओसुल कपडालाई केकुधागे सफा हुने गरी पाल्दाबाट पाराया हाम्दा धुनै पर्छ भनेर अरूलाई प्रस्ताव अथवा सुझाव जन्ने कुरा दिएको छ भने खुरचिमान त मिल्दैन साथीहरू, खुरन्दे पनि मिल्दैन। त्यसैले र त्यसो भएको कारणले अथवा त्यस कारणले भन्दाखेरि दुईटै कारण चाहिँ आएको छ। किन यहाँनिर हेर्नुहोस् न, सफा गरी कपडा धुनुपर्छ, नुहाउनुपर्छ। किन चाहिँ नुहाउनुपर्छ छुट्टी भएपछि भन्दाखेरि त्यो दिनभरि काम गरेर पसिना धेरै आएको छ। तर त्यो आफैले आफैलाई भनेको होइन, भन्ने मान्छेले के भन्छ भने दिनभरि तैँले काम गरेर पसिना आएको छ, अब घरमा तपाईँ आउनुभयो भने नुहाएर कपडा धोएर अथवा कपडा धोएर कपडा पनि सफा गरेर धुनुपर्छ भनेपछि प्रस्ताव गरेको। यस्तो अवस्थामा खुरेस भन्दा खुरनिका त्यस कारणले भन्नु पर्यो। अन्तिममा प्रस्ताव जन्ने कुरा पनि उल्लेख गरिएको छ। पेगो निकालेर पेमेन निकाल्यो भने पेल्ते निकाल्ने बेलामा पेजीमा निकाले तापनि। ल भन्नुहोस् त, ओमसिङमुल सुरेगीका फरिल्ते खाद्य पदार्थको फोहोर फाल्ने बेलामा मुलगिरुल, मुल्गी भनेको पानीलाई चाहिँ के गरेर पेगो भनेको निकालेर फरया हामीले त्यो पानीलाई निचोरेर चाहिँ के गर्नुपर्छ, फाल्नुपर्छ। ल अब अरू त मिल्दैन नि त होइन। पेमेन्ट निकाल्यो भने त्यो पानीलाई निचोर्यो भने फाल्नुपर्छ, निचार्ने बेलामा फाल्नुपर्छ अथवा निकाल्ने बेलामा भन्न मिलेन। पेजीमा निकाले तापनि अथवा त्यो पानीलाई निचोरे तापनि भन्न पनि मिलेन नि त होइन। पेमेन्ट भन्न मिलेन, पेजीमान भन्न पनि मिलेन, पेल्ते भन्न पनि मिलेन भने पेगो त्यो पानीलाई निकालेर। अब पेगो भन्दा पनि यदि पेस आइदिएको भए मुलगिरुल पेस भनेको पानी निचोरेर फाल्नै पर्छ भन्दा पेस सुइटेबल हुन्छ है। यहाँनिर पेस भन्ने राख्न बिर्सेँ। यदि मुलगिरुल पेगो र पेस आयो भने हामी पेस कसरी फाल्नुपर्छ भन्दाखेरि त्यो पानी चाहिँ के गरेर निचो अतक्के भन्दा अगाडिको वाक्यमा उत्तर आउँछ भने असास, अया हादा ए हादा आयो भन्ने कुरा होइन। फेरि अया हादा ए हादामा असास कसरी आउँछ भन्ने कुरा होइन। अया हादा ए हादा आउँछ साथीहरू अवस्था अनुसार। कस्तो अवस्था भने त्यतिखेर निका र उनिका चाहिँ ग्रामर आएको चाहिँ हुनु भएन। यस्तो अवस्थामा यदि पेसा आइदिएको भए पेसो पनि मिल्ने ग्रामर नै हो। पुरानो बुकमा चाहिँ मुल्कीरुल पेस भन्ने थियो नि, फेरि नयाँ बुकमा चाहिँ पेगो राखेको छ है। ल अब हामी 22 नम्बरमा जाउँ। मन्जिरुल थरस भनेको छ धुलोलाई झारेर। अर्को छ यहाँनिर मुलगिरुल पेगो भनेको छ, मुलगिरुल पेगो। अनि यहाँनिर सथीकरुल फुचेस भनेको छ, मुलगिरुल पेस भनेको छ। अब ध्यान दिएर फेरि अगाडि मैले पेस हुन्छ भनेको छु, फेरि पेसै लगाउने होइन, अगाडि पछाडि ग्रामर पनि हेर्नु होला है। सुरेगिरुल फरिल तेनुन छोङन्युए तारा फोहोरहरू फाल्ने बेलामा प्रकार अनुसार फरिनुन फाङबबे फाल्ने तरिका चाहिँ थारुमिदा फरक हुन्छ अरे। उम्सिकमुल सुरेगी फरिल तेनुन फाल्ने बेलामा उम्सिकमुल सुरेगी फोङथोरुल। अब खाद्य पदार्थको फोहोर फाल्ने प्लास्टिकको ब्यागलाई तारो छुट्टै खोइ भेष, खोइ भेष मुलगिरुल पेस एकैचोटि भन्न मिल्छ र? ल सेन्टेन्स मिलेर हेर्नुहोस् त, खरिद गरेर अनि मुल्गी भनेको पानी निचोरेर। अब खोइ भेष मुलगिरुल पेस भन्न चाहिँ यो एकै ठाउँमा असास ग्रामर मिलेन। यसको एन्सर हुन्छ खोइ भेष खरिद गरेर अनि मुलगिरुल पेगो भनेको त्यो पानी निचोरेर चाहिँ छमेजिन छाङसोए निश्चित गरेको ठाउँमा चाहिँ फरया हामिदा भनेको फाल्नुपर्छ। मन्जिरुल थरस भन्न मिलेन, सथीकरुल खुचेस भन्न पनि मिलेन। ल 23 नम्बर हेर्नु त साथीहरू, 23 नम्बर लगाउनुहोस्। छेउहाल्यौँ सुरेगिरुल पुनः प्रयोग हुने फोहोर चाहिँ छोङ्निउ भनेको कागज, फिनबेङ्न्यु खाली बोतल, फुलास थिङ्न्यु भनेको प्लास्टिक, थोमुरो आदि चाहिँ डडर फरिया सरी फरिया हामीले फाल्नै पर्छ। कसरी? फुल्लिउ हेस, फुल्ली हेस, फुल्लिउ हागो, फुल्ली हागो भनेको छ। अब फोहोरहरू छुट्याउनुमा चाहिँ फुल्ली हादा हुन्छ साथीहरू। यो साइज अनुसार छुट्याउनुमा चाहिँ फुल्ली हादा हुन्छ भने फोहोरहरूमा फुल्ली हादा हुन्छ। अब फोहोरहरूमा मात्र होइन, जुनसुकै फोहोरहरू अथवा जुनसुकै सामानहरू छुट्याउने, जस्तै फुल्ली हादा, फुल्ली हादा, खुब्बेर हादा, सनबेर हादा, जति पनि मिनिङ छ तल मैले मिठो तपाईँको फिसुधान राखेको छु, तिनीहरूमा जहिले पनि असास नै प्रयोग हुन्छ। छुट्याउनेमा गो प्रयोग हुँदैन, के हुन्छ? असास। फुल्ली हेर्छ, यहाँनिर अया आया आयो कि आएन हेर्नुहोस् त, फरया हाम्दा कसरी फाल्नुपर्छ? छुट्याएर फाल्नुपर्छ। ल 24 नम्बर हेरौँ त, 24 नम्बर गेस गर्नुहोस्। हानगुकेसनन कोरियामा सुरेकी फोहोरको सिल्जे वास्तविक फेछुल ल्याङे तारा भनेको फोहोरको मात्रा अथवा डिस्पोजल अथवा त्यो फोहोरको मात्रा अनुसार सुरेगिरुल फोहोरलाई फुल्ली हेस छुट्याएर फर्याया हागी तेमुने फाल्नुपर्ने भएको कारणले हेनग्वाङदुङ भन्ने छ ट्युबलाइटहरू, खन्जन्जी भनेको ब्याट्रीलाई डडरे नयाँ हाम्दा डडनमा राख्नुपर्छ। ओमसेङोल सुरेगीमा राख्ने कुरा हुँदैन। यो पुरानो बुक पनि क्वेसनहरू सल्भ गर्नुपर्छ कहिलेकाहीँ। छेवालेङ सुरेगीमा पनि होइन साथीहरू। अनि अब ट्युबलाइटहरू पुनः प्रयोग हुने कुरा भएन। थेहेङ सुरेगी पनि हुँदैन। यो छन्यौँ सुबाहाम भन्ने छ, पुरानो बुकमा त थियो, अहिले नयाँ बुकमा चाहिँ छैन। अब पुरानो बुकमा क्वेसन नआउने भन्ने होइन, ख्याल गर्नुहोला। फरया हाम्निदा, फरया हाम्निदा, फरया हागी तेमुनि फाल्नुपर्ने भएको कारणले ब्याट्री भयो होइन, हेङ्ग्वाङदोङ भनेको यसरी ट्युबलाइट, खन्जन्जी भनेको ब्याट्रीलाई चाहिँ छन्यौँ सुबाहाम, त्यो छन्यौँ भनेको मात्र भण्डारण गर्ने बाकस, मात्र भन्नाले ट्युबलाइटहरू भए अनि ब्याट्रीहरूलाई मात्र राख्ने एउटा बाकस हुन्छ, त्यसमा मात्र के गर्नुपर्छ? नयाँ हाम्दा राख्नुपर्छ। छन्यौँ मात्र, छन्यौँले के अर्थ हुन्छ? मात्र। सुबा हादा भनेको जम्मा गर्नु, जम्मा गर्ने बाकस। के जम्मा गर्ने? ब्याट्रीहरू मात्र। अर्को तपाईँको के के भनेको छ? हेङ्ग्वाङदोङ र खन्जन्जीहरू मात्र जम्मा गर्ने बाकसमा चाहिँ राख्नुपर्छ भन्छ। ल बुझ्नुभयो होला है, खासै गाह्रो छैन। थाम थानवा फिसुधान मारुन खुरोसेप्सियो भनेको छ, सकाइहालौँ त यसलाई। फिसुधान माल पनि नआउने होइन। पाल्लेरो नल्ता भनेको कपडा सुकाउनु हुन्छ साथीहरू। मारुदा सुकाउनु नै हो, माल्लिँदा भनेको पनि सुकाउनु हो, थोल्लिँदा भनेको घुमाउनु भइहाल्यो, थुल्लिँदा भनेको गलत हुनु भन्ने अर्थ हुन्छ। अब पाल्लेरो नल्ता भनेको कपडा सुकाउनु, जसको सिमिलर मिनिङ पाल्ले ओसुल के हुन्छ? माल्लिँदा हुन्छ। गेडागुडीहरू सुकाउनु, अरू चिज सुकाउनुलाई के भन्छ? मारुदा। यो मिल्दैन। कपडा सुकाउनुलाई मारुदा भन्छ भन्दैन, नल्ता र माल्लिँदा भन्छ। थोल्लिँदा हुँदैन, थुल्लिँदा हुने कुरा भएन। फुल्गे राधा भनेको फोहोर हुनुहुन्छ साथीहरू। फुल्गे राधाको छिजबुन हादा भइहाल्यो। फुल्गे राधाको छिजबुन हादा, केकु धादा सफा हुनु मिलेन, कालको मादा भनेको पनि सफा हुनु, छङ्नी हादा व्यवस्थापन गर्नु भन्न पनि मिलेन। ख्वान्गे इनुनमा जाउँ त साथीहरू। ख्वान्गे इनुन गसुल ख्रोसेप्सियो हनोत भनेको छ। हनोत केसँग सम्बन्धित छ त्यो पनि बुझ्नु पर्यो नि त है। हनोत भनेको पुरानो कपडा। सुरेकी यो पुरानो कपडालाई चाहिँ सुरेकी फोङथोए नत्थालाई अथवा सुरेकी फोङथो भनेको फोहोर फाल्ने प्लास्टिकको ब्यागमा, प्लास्टिकको झोलामा राख्ने हो र होइन नि त। यो सुरेकी फोङथोए नत्था राख्ने भनेको इलबान सुरेकीलाई हो क्या। अनि ओमसिङमुन सुरेकी फोङथोए फरिदा भन्न पनि मिलेन, यो ओमसिङमुन सुरेकी फाल्ने हो। तारो फरिदा भनेको छुट्टै फाल्ने चाहिँ छेवालिङ सुरेकी हो साथीहरू। यो हनो चाहिँ हामीले सुग हामे फरिदा भन्छ। कलेक्सन जम्मा गर्ने बाकसमा चाहिँ के गर्नुपर्छ? फरिदा फाल्नै पर्छ। सतीखरू फुचिदा भनेको छ, स्टिकर टाँस्नु केसँग सम्बन्धित छ? इलबान सुरेकी हो र होइन नि त। ओमसिकमल सुरेकी पनि होइन साथीहरू। अनि पुनः प्रयोग हुने फोहोरमा पनि स्टिकर टाँस्ने होइन। स्टिकर टाँस्ने भनेको थेहेङ सुरेकी भनेको ठुलो प्रकारको फोहोरमा हो। ल अब प्यास महसुल थ्यानमा जाउँ त साथीहरू। सल्मिङल आलमाजुल महसुल थ्यान हुनुपर्ने। ल महसुल थ्यानमा हेरौँ त के को बारेमा लेखिएको छ, ख्याल गर्नुहोस्। मेन टार्गेट केलाई गरेको छ त्यसलाई छान्नुपर्ने हुन्छ। सुरेगी नुन सुरेगी रोल सुनुन फाङ्ग भनेको फोहोरहरू प्रयोग गर्ने तरिका, सुरेगी नुन फानुन फाङ्ग भनेको फोहोरहरू बेच्ने तरिका, सुरेगी फोहोरको फुल्ली सुग भनेको छुट्याउने र कलेक्सन गर्ने जम्मा गर्ने तरिका, सुरेगी वही खागेक भन्छ, सुरेगी फोहोरको खागेक भनेको मूल्य।
한국에서 कोरियामा सुरेगी फरिल तेनुन फोहोर फाल्ने बेलामा 항상 सधैँ 주의해야 합니다। होसियार हुनुपर्छ। 쓰레기를 버릴 때는 फोहोर फाल्ने बेलामा 정해진 निश्चित गरेको 쓰레기 봉투에 फोहोर फाल्ने ब्यागमा चाहिँ 넣고 अथवा नअस है, नअस राखेर फरया 합니다 फाल्नुपर्छ। 대형 쓰레기는 ठुलो प्रकारको फोहोरलाई चाहिँ 스티커를 붙여서 स्टिकर टाँसेपछि फरया 합니다 फाल्नै पर्छ। 재활용 쓰레기 पुनः प्रयोग हुने फोहोर चाहिँ 분리해서 버려야 합니다 छुट्याएर फाल्नै पर्छ। 헌옷은 पुरानो कपडा चाहिँ 헌옷 수거 अघि यही आएको थियो नि त, पुरानो कपडा कलेक्सन गर्ने बाकस जम्मा गर्ने बाकसमा नया 합니다 राख्नुपर्छ। प्रयोग गर्ने तरिका छ र छैन नि त। बेच्ने कसरी बेच्ने तरिका थाहा छ छैन, मूल्य उल्लेख गरेको छ छैन नि त। यसको एन्सर 쓰레기의 분리수거 भनेको छ। फोहोरहरू व्यवस्थापन गरेर कसरी कलेक्सन गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापनको बारेमा चाहिँ अथवा छुट्याएर व्यवस्थापन गर्नेको बारेमा चाहिँ लेखिएको छ। 정답은 3번 입니다। 30 नम्बरमा जाउँ साथीहरू। 쓰레기 봉투의 종류 भनेको छ फोहोर फाल्ने प्लास्टिक ब्यागको प्रकार, 분리수거 छुट्याउने अथवा अलग गर्ने छुट्याउनेको 좋은 점 भनेको राम्रो बुँदा, 쓰레기 봉투 판매 장소 भनेको बिक्री गर्ने ठाउँ, 쓰레기는 버리는 방법 भनेको फोहोर फाल्ने तरिका, 쓰레기를 일반 쓰레기와 다시 생활할 수 있는 재활용 쓰레기 फेरि प्रयोग हुन सकिने पुनः प्रयोग हुने फोहोरलाई 구분해서 विभाजन गरेर अथवा छुट्याएर फरया 합니다 फाल्नै पर्छ। 일반 쓰레기는 지정된 봉투에 निश्चित गरेको प्लास्टिकको झोलामा नस राखेर फरया 합니다 फाल्नुपर्छ। 그렇지 않으면 यदि त्यसरी फालेन भने 벌금을 낼 수도 있습니다। जरिवाना पनि तिर्नु पर्छ। 사용할 수 있는 쓰레기는 प्रयोग गर्न सकिने फोहोरलाई 종류별로 प्रकार अनुसार 구분해서 विभाजन गरेर 분리한 후에 분리하다 भनेको हटाई अथवा छुट्याइसकेपछि फरया 합니다 फाल्नुपर्छ भनेपछि बुझिहाल्नुहुन्छ होइन, खासै गाह्रो छैन। यहाँनिर एउटा मिनिङ चाहिँ म लेखाइदिन्छु तपाईँलाई। फलगुम, फलगुम भनेको जरिवाना, कहिलेकाहीँ ख्वाथेरो पनि आउँछ। ख्वाथेरो, ख्वाथेरो भनेको जरिमाना। फलछिकगुम, फलछिकगुम, अर्को उइयाकुम, उइयाकुम। ल जरिवाना भयो है। ल यो चाहिँ फोहोरहरू कसरी फाल्ने, त्यो फोहोर फाल्ने 쓰레기는 버리는 방법 भनेको फोहोर फाल्ने, फोहोरहरू कसरी फाल्ने, कुन फोहोरहरूलाई कहाँ राखेर फाल्ने, त्यो चाहिँ फोहोर फाल्ने तरिकाको बारेमा चाहिँ वर्णन गरेको छ। 정답은 4번입니다। 31 नम्बरमा जाउँ त साथीहरू। 31 नम्बरमा 쓰레기를 फोहोरलाई 버릴 때는 फाल्ने बेलामा 종류별로 प्रकार अनुसार 일반 쓰레기, 음식 쓰레기, 재활용 용품 भनेको पुनः प्रयोग हुने फोहोर थुङ आदि, 로 भनेको द्वारा, 지정된 भनेको तोकिएको, 규격 भनेको साइजको 봉투에 ब्यागमा चाहिँ नराखेर 정해진 장소에 निश्चित गरेको ठाउँमा चाहिँ फरया 합니다 फाल्नुपर्छ। 이를 यसलाई चाहिँ 어기다 भनेको उल्लङ्घन गरेको समयमा यहाँनिर हेर्नुहोस् त के आयो, 과태료를 부담해야 합니다। 과태료 भनेको जरिवाना, 부담하다 भनेको बेहोर्नु, 부담하다 भनेको के गर्नु, जरिवाना बेहोर्नु पर्छ भनिरहेछ। अब 재활용 쓰레기 분리 방법, अब फोहोरहरू छुट्याउने तरिका चाहिँ हो, तर पुनः प्रयोग हुने फोहोरकै बारेमा चाहिँ वर्णन गरेको छैन साथीहरू। अनि 쓰레기 봉투 파는 장소 कुन ठाउँमा बिक्री हुन्छ त्यो ठाउँको बारेमा पनि छैन। यसको एन्सर 3 नम्बर 각종 प्रत्येक 쓰레기 फोहोरलाई 처리 방법 भनेको प्रत्येक फोहोरहरूलाई चाहिँ व्यवस्थापन, एउटै 재활용 쓰레기लाई छुट्याउने तरिका मात्र छैन भने प्रत्येक फोहोरहरू कसरी व्यवस्थापन गर्ने त्यसको बारेमा छ। 헌옷 처리 방법 भनेको पुरानो कपडा व्यवस्थापन गर्ने तरिका पनि मिलेन। ल 내용과 같은 것을 고르십시오 भनेको छ। ल यहाँनिर 큰 쓰레기는 의류 수거함에 버리면 됩니다 भनेको छ साथीहरू। 쓰레기는 함부로 쓰레기 봉투에 넣어서 버려야 합니다. 음식물 쓰레기는 일반 쓰레기와 음식물 쓰레기는 일반 쓰레기와 따로 버려야 합니다. 헌옷을 버릴 때는 पुरानो कपडा फाल्ने बेलामा 폐기물 फोहोरमा चाहिँ 스티커를 붙여야 합니다 भन्छ। ल यसरी भनेको छ। अब लगाउनुहोस्, गेस गर्नुहोस्। 한국에서는 कोरियामा 쓰레기를 버릴 때 कोरियामा फोहोर फाल्ने बेलामा 종류에 따라 प्रकार अनुसार 분리해서 छुट्याएर 버립니다। फालिन्छ। 먼저 सबैभन्दा सुरुमा 일반 쓰레기 भन्छ। साधारण फोहोर चाहिँ कसरी अरे 쓰레기 봉투에 넣어서 फोहोर फाल्ने प्लास्टिकको ब्यागमा राखेर 버려야 합니다। फाल्नुपर्छ। 그리고 र अनि 음식물 खाद्य पदार्थ चाहिँ 음식물 쓰레기 봉투에 खाद्य पदार्थ फाल्ने प्लास्टिकको ब्यागमा चाहिँ 담아서 राखेर चाहिँ 버려야 합니다। फाल्नुपर्छ। 책상 किताब राख्ने दराज अथवा 텔레비전 भन्छ साथीहरू। 텔레비전과 같이 टेलिभिजन जस्ता 큰 쓰레기를 버릴 때는 ठुलो फोहोर फाल्ने बेलामा 폐기물 फोहोरमा चाहिँ 스티커를 स्टिकर 붙인 후에 भन्छ। यहाँनिर अलि टाइपिङ मिस्टेक भएछ। 붙인 후에 टाँसिसकेपछि 버리고 फालेर 헌옷이나 पुरानो कपडा अथवा 신발 같은 जुत्ता जस्ता 의류 수거함에 कपडाको कलेक्सन गर्ने बाकसमा चाहिँ 버립니다। फाल्नु पर्छ। ल 큰 쓰레기는 의류 수거함에 버리면 됩니다। ठुलो प्रकारको फोहोर आयो भने कपडाहरू राख्ने बाकसमा फाल्ने हो त, त्यो त हनोत फाल्ने हो नि त, पुरानो कपडा हो। ठुलो फोहोर भन्ने बित्तिकै हामीले स्टिकर टाँस्नुपर्छ, यो मिल्ने कुरा भएन। 쓰레기는 함부로 जथाभावी 쓰레기 봉투 जथाभावी फोहोर फाल्ने प्लास्टिकको ब्यागमा राखेर फाल्नुपर्छ भन्न मिलेन साथीहरू। यसको एन्सर 3 नम्बर। 음식물 쓰레기는 일반 쓰레기와 सामान्य खाद्य पदार्थको फोहोर चाहिँ फोहोर र 일반 쓰레기와 भनेको साधारण फोहोर तारो भनेको छुट्टै फरया हुन्छ। यो सबै के गर्नुपर्छ? छुट्टा छुट्टै फाल्नुपर्छ, हो कि होइन भन्नुहोस् त। 음식물 쓰레기는 일반 쓰레기와 खाद्य पदार्थको फोहोर चाहिँ 일반 쓰레기सँग चाहिँ 따로 버려야 합니다। छुट्टै फाल्नुपर्छ। 헌옷을 버릴 때는 폐기물에 스티커 헌옷 फाल्ने बेलामा होइन साथीहरू, यहाँनिर 태행 쓰레기, 태행 쓰레기 फाल्ने बेला चाहिँ स्टिकर भनेको स्टिकर चाहिँ के गर्नुपर्छ? टाँस्नुपर्छ। 정답은 3번입니다। ल यसलाई गेस गरौँ त। यहाँनिर 한국에는 1955년부터 1955 सालदेखि 쓰레기 भनेको फोहोर 문제를 समस्यालाई 잘 राम्ररी 해결되었습니다 भनेको समाधान गरिएको छ अरे। 쓰레기는 아무데나 जता पायो त्यतै 버려도 수거해서 갑니다। जता पायो त्यतै फाले पनि 수거함 भनेको त्यो कलेक्सन गर्ने मान्छेले लगेर जान्छ अरे। 쓰레기가 문제는 भनेको फोहोरको समस्या 한국에서 कोरियामा 제일 큰 문제 중 하나입니다। सबैभन्दा ठुलो समस्या मध्ये एउटा हो। 모두 쓰레기는 재활용이 가능합니다। सम्पूर्ण फोहोरहरू चाहिँ पुनः प्रयोग हुन सम्भव हुन्छ भनिरहेछ। अब हेरौँ त, 쓰레기의 실제 배출량에 따라 수수료 शुल्क चाहिँ 다르게 부과하는 फरक हुने गरी तिर्ने अथवा भुक्तानी गर्ने 제도입니다। सिस्टम हो। 한국에서는 कोरियामा चाहिँ 지정된 तोकिएको 규격의 भनेको साइजको 쓰레기 봉투 फोहोर फाल्ने प्लास्टिकको ब्यागलाई 판매하고 बेचेर 그 봉투에만 त्यो प्लास्टिकको ब्यागमा मात्र 쓰레기를 फोहोरलाई 담아서 राखेर 버리도록 하고 फाल्ने गरी गरेर 버리도록 하고 있습니다। फाल्ने पनि गरिन्छ। 그리고 र अनि 재활용 쓰레기는 पुनः प्रयोग हुने फोहोर चाहिँ 따로 छुट्टै 분리해서 버려야 합니다। 1955년부터 2055 सालदेखि 전국적으로 देशव्यापी रूपमा 실시되었습니다। लागू भएको छ भनेको छ। भनेपछि एन्सर कति भयो? 한국에는 1955년부터 1955 सालदेखि 쓰레기 फोहोरको जो 문제 समस्या छ त्यसलाई चाहिँ 잘 राम्ररी हेग्यल थयसुन्दा राम्ररी हेग्यल आधा भनेको समाधान भएको छ भनेपछि यहाँनिर देशव्यापी रूपमा लागू भयो भनेपछि समाधान चाहिँ भयो। अरू मिल्छ र? जता पायो त्यतै होइन, होइन। सबैभन्दा ठुलो समस्यामध्ये एउटा कुनै समस्याको कुरा गरेन, समाधान भइसकेको कुरा गरेको छ। सबै फोहोरहरू चाहिँ पुनः प्रयोग हुने फोहोर चाहिँ हुँदै हुन्न। ल 34 नम्बर हेरौँ। चित्र के होला साथीहरू? पाल्ले रुल के हुन्छ? चित्र के हो? पाल्ले रुल। ल भन्नुहोस् छिटो। पाल्ले रुल खत्ता हुन्छ कि खल्दा हुन्छ कि नल्दा हुन्छ कि खेदा हुन्छ भन्दाखेरि यो धोएको सुकाएको कपडाहरू उठाइरहेको छ, यसको एन्सर हुन्छ पाल्ले रुल खत्ता हुन्छ है। खल्दा भनेको त झुन्ड्याउनु है, झुन्ड्याइरहेको छैन, उठाइरहेको हो। यहाँनिर उठाएको छ, अर्को उठाउन तयार छ। अब सुनसमा जाउँ त। सुनस पनि तपाईँले जे माथि लेखेको छ त्यही अनुसार जाने। पाल्ले रुल नल्दा कति नम्बरमा छ? कपडा सुकाएको चाहिँ सीमा छ साथीहरू। मन्दिरुल थल्दा कतिमा छ? बीमा छ। त्यसपछि छङ्सोगिरिल थोल्लेदा कतिमा छ? एमा छ। अनि त्यसपछि सलगजिरुल हादा कतिमा छ? डीमा छ। सिबिएडी, सिबिएडी भनेपछि सिबिएडी 1 नम्बर भयो। ल ल छिटो छिटो मिनिङहरू पनि लेख्नुहोस् त नजानेको। छिप थेक छुतेक र छुग भनेको घर अथवा निवास भन्छ। घर अथवा निवास भन्दै जानुहोस् त, प्र्याक्टिस हुन्छ कि त्यो लेखेर दियो भने तपाईँ पढ्नुहुन्न। आन सोग ने र खुने भनेको के रहेछ? भित्र। आन ने खुने भनेको भित्र। इल छाकप खुन्मु छुयब र छुइजिक भनेको काम अथवा रोजगार, काम अथवा रोजगार भन्दै जानुहोस्। सुरेगी र फेगीमूल भनेको के भनेको थिएँ अघिदेखि पढाएको? फोहोर। अनि खुकुन हादा, फुल्ली हादा, फुल्ली हादा, खुब्बेर हादा, सन्बेर हादा भनेको छुट्याउनु। अनि इल्बान हादा, खानदान हादा, थान्सुन हादा भनेको सामान्य हुनु। अनि से, सेरो र सेरोउन भनेको नैया। फरिदा र थन्जिदा भनेको फ्याँक्नु। अनि सुरेगी थोङ र हिउजी थेङ भनेको डस्टबिन, डस्टबिन। ल यति याद गर्नुहोस् है। फेरि अरू पनि हेरौँ। सुगहादा भन्दै जानुहोस्। सुगहादा, मौदा र सुजीभादा भनेको जम्मा गर्नु, जम्मा गर्नु अथवा कलेक्सन गर्नु भन्ने हुन्छ सुजीभादा। अनि फिरोधादा, सिजाघादा, खेगाघादा, खेसीहादा भनेको सुरु गर्नु, सुरु गर्नु। ख्याल गर्नुहोस् है। फिरोथादा, सिजाघादा, खेगाघादा, खेसीहादा र छाक्सुहादा, छाक्सुहादा भनेको पनि सुरु गर्नु है। अनि थारिदा, थारिम जिरुल हादा भनेको आइरन लगाउनु, आइरन लगाउनु। अनि खेदा र छप्ता भनेको पट्याउनु, पट्याउनु। मन्जिरुल थल्दा र मन्जिरुल तल्दा भनेको धुलो झार्नु, धुलो झार्नु। ल छङ्नी हादा, छङ्दोन हादा, छरी हादा भनेको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। अनि योरी हादा, छुइसा हादा, छोरी हादा, उम्सिकुल मान्दुक्दा खाना बनाउनु, खाना पकाउनु अथवा बनाउनु। थरत्ता, छिजबुन हादा, फुल्गेर हादा भनेको फोहोर हुनु, फोहोर हुनु। अनि छिसु, खिउगेक र साइजु भनेको साइज, के भन्छ अरे साइज। अर्को छ छिबानी र खासा भनेको घरभित्रको काम, घरभित्रको काम। ल लेख्दै पढ्दै गर्नुहोला। अरू पनि छ। ल युगा र ह्युरेक भनेको प्रभावकारी, प्रभावकारी। अर्को भन्दै जानुहोस् त के छ। अनि नल्ता र माल्लिता भनेको सुकाउनु, नल्ता र माल्लिता भनेको सुकाउनु। अनि खोसाङ बाङ्गारो लादा खुनसोरी र तदुल्दा, तदुल्दा र सिकुरप्ता भनेको हल्ला हुनु, हल्ला हुनु।
अनि अर्को खेदा र छप्ता भनेको पट्याउनु। अनि सोक्साघाँदा, खोइरप्ता र सुल्फुदा भनेको निराश हुनु, निराश हुनु। ल साथीहरू, आज चाहिँ तपाईँले मिनिङहरू पनि पढ्नु होला होइन। सबै कुरा ठिक ठिकै छ। अब इक्जाममा आउने खाले यस्तै नै हो, यस्तो यस्तो धेरै गाह्रो पनि आउँदैन, तपाईँलाई थाहा नै छ, कतिपयले इक्जाम दिइसक्नु भएको छ होला। अब साथीहरूले कमेन्ट मार्फत चाहिँ लिसनिङ लिएर आउनु, थुप्रै क्वेसनहरू लिएर आउनु भन्नुभएको छ। म त्यसको लागि तयारी गर्दैछु। एक दुई दिनमा तपाईँलाई लगातार म त्यो ब्ल्याङ्क लिसनिङहरू चाहिँ प्र्याक्टिस गराउँछु भन्दै आजको 11 युनिटको क्वेसन ब्रिफिङबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।